यो फागुन महिनामा बिहे गर्नु पाओस्।
यो र म चाहिँ गाइस बेस्ट फ्रेन्ड थियो। मेरो एक्स गर्लफ्रेन्ड र ऊ चाहिँ बेस्ट फ्रेन्ड थियो क्या। यो कलर तपाईँ खासै राम्रो देखेन।
किन आज हरियाली लागेको छ?
ओके फाइन रे। Oh my God, look at his attitude ला।
हेर्नुहोस्, मेरो बुहारी नानीलाई लुगा चाहिँ मन परेको भए यहीँ छ है।
Hello guys, welcome back to my channel again. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ। सबैले भनेको welcome back to my channel रे। हजुर, सबैजना सन्चै हुनुहुन्छ होला है। मलाई चाहिँ अलिकति सन्चो थिएन गाइस हिजोसम्म, अहिले चाहिँ अलिकति बेटर फिल गरिरहेको छु। अनि I hope तपाईँहरूको दिन राम्रो जाँदैछ होला गाइस है। तपाईँहरूलाई फेरि स्वागत छ मेरो अर्को भिडियोमा। I hope तपाईँहरूले मेरो भ्लगहरू इन्जोय गर्दै हुनुहुन्छ होला। साउजी, यहाँ अर्को साउजी रहेछ। गाइज, यो के, यो स्वस्तिका चाहिँ अघिदेखि त्यहाँ बसेर अघि नै आएको, यो 10 मिनट जति भइसक्यो, 10 मिनट त भएको छैन, 5-10 मिनट चाहिँ भइसक्यो यो आएको। यो चाहिँ त्यहाँ किन बसेको भन्दाखेरि यसले यो चटपटे छ नि दिनुपर्छ भनेर क्या, त्यहाँ बसेर खायो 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 अनि चटपटे दिनुपर्छ भनेर अनि सिद्धिन लागिसकेपछि आएको हो क्या। त्यो बच्चाको बेला हुन्छ नि, यो जहिले यस्तै गर्छ, ऊ पुकुन्जेल खै सकिन लागिसकेपछि लिएर आएको क्या।
अनि त्यो म लोभी छ त्यो म
यो चाहिँ गाइस त्यहाँ बसेर एक्लै खाइरहेको थियो, अघि नै आएको थियो, आएको यो 5-7 मिनट भइसक्यो क्या। ऊ एक्लै त्यो यहाँ आयो भने चटपटे खाइदिन्छ भनेर, अनि हामीले पनि खाइदिन्छु खाइदिन्छु भनेको त्यो चाहिँ किन भनेर भन्दाखेरि अब म चाहिँ खाइदिन्छु भने किन भनेको त्यसलाई जिस्काएर यो झन् लोभी होस् भनेर माथि हो। हामीले त खाना खाइसक्यो गाइस। होइन, हामी चाहिँ अघि लन्च ब्रेकमा गाइस यो म पापा हामी सबैजना घरमा खाना खाएर अहिले ठ्याक्क आएको। अनि यहाँ चाहिँ अहिले अनुप आउँदैछ कफी एउटा खाएर, अनि ऊ पनि उसको काममा जाने, हामी पनि हाम्रो काममा जाने भनेर हो, एउटा कफीको लागि भनेर आएको। अनि खासै चटपटे खान मन थिएन यसलाई, अनि त्यो चेताएको हो क्या हामीले चाहिँ चटपटे दिनुपर्छ भनेर लुक्दै बस्दो रहेछ। हामीलाई खानै मन छैन पहिला चाहिँ, तँलाई जिस्काइदिए मात्रै हो, नखाने हो। भात खाइसक्यो, त्यो भएर चटपटे नखाने। ओके गाइज है, आजको दिन सुरु गरौँ, आजको भिडियो सुरु गरौँ। हजुरहरूलाई सबैजनालाई फेरि एकचोटि स्वागत छ मेरो युट्युबमा। नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस्। युजली गाइज है, यो अनुप र मेरो केस छ, मैले अनुपलाई कुराउँथेँ, आज अनुपले मलाई कुरायो क्या, बल्ल आइपुग्यो त्यहाँनिर। 15 मिनटमा भेट्छ है भनेर मलाई यहाँनिर अहिले म आएको यहाँ 25 मिनट भइसक्यो।
तिम्रो बानी थाहा भइसक्यो नि त। हेलो।
यो कलर तपाईँ खासै राम्रो देखेन।
किन आज हरियाली लागेको छ?
ओके फाइन रे। Oh my God, look at his attitude ला। गच्ची गरिदिन्छु, गच्ची गरिदिन्छु। ओके, कफी पनि सक्यो, मिठो गफ पनि भयो है। अनुपसँग त जहिले मिठो गफ हो। यहाँनिर चाहिँ हामी क्रिकेट हेर्दैछ, T20।
नमस्ते।
नमस्ते सेवा। अब चाहिँ गाइज हामी कपाल काट्न जान लाग्यो है। कपाल काट्नको लागि चाहिँ यहाँनिर गाइज भैँसेपाटी पहिला नयाँ लक्ष्मी भन्ने खोलेको छ, अस्तिको भ्लगमा चाहिँ कसले हेर्नुभयो तपाईँलाई थाहा भयो होला। त्यही जान लागेको, त्यहाँ चाहिँ एकदम राम्रो काट्दो रहेछ, plus at the same time Good offer, plus at the same time अनुपको रेकमेन्डेसनमा जान लागेको, because Anup and Lakshmi is good friend रहेछ।
good offer.
We always support our फ्रेन्ड्सको business नि, होइन? के कसो?
मन।
हँ? मन। तैँले जहिले किन मन भन्छ? हँ? यो नेवार हो क्या, मन भन्दा अरू केही भन्नु आउँदैन यसलाई।
मन मिन्स लाइक what? के हो?
नाइ, होइन?
होइन।
कपाल काटे कति लिन्छ? खोइ? आज त फ्रीमा हो, आज कपाल काट्न त फ्रीमा।
किन हो?
पहिला 350 कि 300 कति लिन्थ्यो, अनि 600 कति भयो, तर अस्ति 600 लिँदा चाहिँ अर्को पालि फ्री भनेको छ।
के रे, के रे?
त्यहाँ रेकमेन्ड गरिदिँदैछ होला।
कति रे? कति, कति?
650। अर्को पालि फ्री।
No, that's nice. That's a good offer.
होइन, अहिले अफर।
अहिलेको अफरमा हामीलाई चाहिँ त्यस्तो रहेछ। आजै हाम्रो फ्री हेयर कट हो दुवैजनाको। ओके, ल जाउँ। त्यसको लागि चिट छ कि छैन तँसँग? एउटा चिट दिएको थियो गाइस हामीसँग, त्यो चिट ल जाउँ, ल जाउँ, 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 जाउँ।
मसँग हुन्छ गाइस, मसँग।
Okay, bye bye.
By.
Bye bye. Peace out.
कपाल काट्ने ठाउँ देखाउँछु गाइस तपाईँहरूलाई। ल फेरि एकचोटि, अस्ति देखाएको छैन भने। It's such a fancy place. ल कपाल काट्नको लागि पनि क्या फ्यान्सी छ भने। यो गाइस, लक्ष्मी भने तपाईँहरूलाई कतिजनालाई थाहा छ गाइस? यो लक्ष्मी भनेको चाहिँ एकदम यसको ब्रान्चहरू पनि धेरै छ, टन्नै छ। लक्ष्मी भने केटीको नाम होइन नि गाइस, उहाँ मान्छेको यो, उहाँको नाम चाहिँ लक्ष्मी हो। हेलो। ओके गाइज, हेयरकट सेयरकट सबै गरिसक्यो। सेयरकट चाहिँ होइन, हेयरकट चाहिँ गरिसक्यो। अहिले चाहिँ गाइज म अब दरबारमार्ग जान लागेको। मेरो एकजना साथी उता इटहरीबाट पनि आएको रहेछ गाइज। पहिला पनि, पहिला पुरानो भ्लगमा, पहिला पहिलाको भ्लगमा तपाईँले देख्यो होला, एरोन भन्ने। ऊ चाहिँ इटहरीको हो। तपाईँहरूलाई कतिजनालाई थाहा छ कि छैन, इटहरीको रोयल रिजोर्ट हो, ऊ चाहिँ त्यही रोयल रिजोर्ट उसकै हो भनौँ न, उसले चलाउँछ त्यो रोयल रिजोर्ट। इटरीबाट को को हुनुहुन्छ गाइज? को को रोयल रिजोर्ट जानुभएको छ गाइज? इटरीको Royal Resort is pretty famous न, एकदम फेमस ठाउँ छ नि रोयल रिजोर्ट भन्ने एउटा। हो, उसले नै रन गर्ने हो। ऊ र म हामी दुवैजना एउटै सब्जेक्ट पढेको भनौँ न। उसले पनि बिएचएमै गरेको, मैले पनि बिएचएमै गरेको थियो। हामी दुवैजना सर्भिस इन्डस्ट्रीकै मान्छे हो। ऊ पनि लाइक रिजोर्टै चलाएको मान्छे हो। हो, ऊ आज नेपालमा, के नेपालले काठमाडौँमा आएको रहेछ इटरीदेखि, अनि उसँग पनि भेट्नुपर्ने छ। प्लस दरबारमार्गमा एउटा स्टोरमा जान लागेको हो म। त्यो स्टोरमा एउटा सानो एउटा चिज किन्नुपर्ने छ। त्यो चिज चाहिँ के हो तपाईँहरूले 14 फेब्रुअरीमा थाहा हुन्छ। एनिवे त्यति मात्रै होला, नथिङ मच, त्योभन्दा बेसी केही भन्दिनँ म। It's okay. मेरो चाहिँ मेरो दिदीहरूले भन्छ गाइज, मेरो 11जना दिदीहरू हुनुहुन्छ। आजकल कुरा नभएको पनि धेरै भइसक्यो, सम्झेर म त मुटु भ्याटाक भ्याटाक भइसक्यो है। अब दिदीहरूले चाहिँ सम्झिँदैन रहेछ भाइ भनेर, अब म त्योभन्दा बेसी केही भन्दिनँ। त्यहाँ पनि अब मैले धेरै बोलेँ कि त समस्या मात्रै हुन्छ। अब के गर्नु, म बोल्दै बोल्दिनँ त्यो भएर होइन। त्यो यति मात्रै भन्छ कि भाइहरूले माया मारेर, के अरे ओ भाइहरूले अरे दिदीहरूले माया मारेर, 11जना दिदीहरूले मेरो त्यत्रो 11जना दिदीहरूले एकजनालाई मात्रै माया मारे नि हो भने यार, 11जना दिदीहरूले यार। एनिवे जिस्केको, दिदीहरू सबैजना बिजी हुनुहुन्छ, मलाई भन्दै भन्नुहुन्थ्यो। एरोनसँग नभेटेको चाहिँ अलमोस्ट 3, इनफ्याक्ट के को 3 नि 5-6 महिना भयो होला है। एरोनले त भ्लग हेर्दैन, 5-6 महिना नै भयो होला गाइज। हाम्रो चाहिँ मेरो फ्रेन्ड सर्कलमा चाहिँ कस्तो छ भनेर भन्दाखेरि हामी सबैजनाको आफ्नै बिजनेस छ, आफ्नै बिजनेस लाइन छ। प्लस मोर ओभर गाइज हामी चाहिँ we are not boys क्या, हामी बोइज होइन क्या, we are all like म्यानहरू क्या, हामी सबैजना म्यान भइसकेको अरे क्या। मैले भन्नु खोजेको कस्तो भन्दा बोय भनेको चाहिँ लाइक बेसिकली के अरे डिपेन्डेन्ट भनौँ न। अब केटा मान्छेहरू त डिपेन्डेन्ट हुन्छ आफ्नो फ्यामिलीसँग, अब जस्ट भर्खर पढिरहेको टिनेजर्सहरू भन्न खोजेँ। हामी चाहिँ कस्तो छ भन्दाखेरि म र मेरो सर्कल चाहिँ सबैजना ग्रोन अप भइसकेको, बुढो भइसकेका मान्छेहरू, अनि सबैजना आफ्नो बिजनेसको लाइन, कतिजनाको त बिहे पनि भइसक्यो, कतिजनाको फ्यामिली छ होइन। त्यो रिजनले गर्दाखेरि चाहिँ हामी चाहिँ भ्याउँदैन क्या युजली एकअर्कासँग ह्याङ आउट गर्नको लागि। अनि त्यही रिजन हो। अब I don't know, very good friend, very close friend. अहिलेसम्म लाइक 5-6 महिना भइसक्यो क्या, लाइक त्यत्रो टाइम भइसक्यो हामीले एकअर्कासँग नभेटेको क्या, त्यस्तो हुन्छ। आज धेरै पछि भेटिरहेको छु भनौँ न उसँग। उसलाई पनि अहिले देखाउँला गाइज भ्लगमा। साह्रै मोटो छ त्यो मान्छे त, साह्रै मोटो छ। ओके गाइज, हामी आइपुग्यो दरबारमार्ग। दाइ म 10 मिनट जस्तोमा कल गर्छु तपाईँलाई, यता उता बस्नु। ओके सो गाइज, मेरो साथीहरू चाहिँ जहिले पनि के भन्छ भन्दाखेरि है, छोरा मान्छे भएर गाडी एउटा चलाउँदैन त भनेर भन्छ क्या जहिले पनि होइन। काठमाडौँमा गाइज मेरो बेस्ट डिसिजन चाहिँ ड्राइभर राखेर बेस्ट डिसिजन हो गाइज। ड्राइभरले गर्दा यति सजिलो हुन्छ जहाँ जानलाई, पार्किङै पाउँदैन क्या यहाँ काठमाडौँमा चाहिँ, यता उता यता उता। तर गाइज यो बालेनले गर्दाखेरि दरबारमार्ग एउटा चाहिँ खत्रै छ यार अहिले चाहिँ क्या, लाइक हिँड्दाखेरि क्या एलिगेन्ट फिल हुन्छ क्या। हेर्नु न यहाँ स्ट्रिटहरू, दरबारमार्गको स्ट्रिटहरू विदेशी हल्का एटलिस्ट विदेशी टाइपको भाइब दिइदिन्छ क्या। विदेशी र बाटोहरू यत्तिकै सफा हुन्छ क्या जहिले पनि। यहाँ हेर्नु न दरबारमार्गको बाटोहरू, यो बालेनले गर्दा हो नि। अस्ति नै यही मारल ओछ्यायो भनेर पनि खुब तमासा गरेको थियो नि नेपालीहरूले। राम्रो कामलाई त है नेपालमा त। ओ wow, I just drop my bag. Okay guys, मेरो सपिङ चाहिँ सरासकेमा थियो होइन, गरिसकेँ सपिङ, डन। सपिङ गरेको यहाँनिर बाहिर निस्केको ठ्याक्क एकजना कस्तो मोटो मान्छे बिचरा, यस्तै मोटो मान्छे हुनुहुन्छ, हजुरलाई मागेको सुहाउँदैन नि।
हजुर नमस्ते। धन्न फ्रेममा चाहिँ अटेछु यार।
ओके गाइज, मेरो साथी उनी हो, रश्मिता पनि त्यहाँनिर छ। तिमीहरू कहाँबाट आज?
हामी झापाबाट आएको,
लिनुपर्ने थियो।
एनसेलको सिम
इटरीबाट आएको, इटरी।
यहाँनिर सिम कार्ड, ए ओके, एनसेलको अफिसै यहाँ रहेछ अनि।
के हो यहाँ त यार?
ओके गाइज, रश्मिता र एरोनको स्टोरी अहिले एकछिनमा सुनाउँछु ल तपाईँहरूलाई, एकदम इन्ट्रेस्टिङ स्टोरी छ।
मैले कस्तो नचिनेको तिमीलाई त्यहाँनिर, मैले हेरेको पनि
भन्न
के किनेको तैँले?
हो।
खोजेको कस्तो अनुहार नमिलेन,
कसको लागि किनेको?
अँ, अनुहार
के के किनेको
यो किनेको कुरा चाहिँ नगरौँ गाइज, तपाईँहरूलाई छिट्टै थाहा हुन्छ सबैजनालाई। यहाँ माथि गाइज हिमालयन जावा थियो, त्यहाँ गएको कस्तो प्याक हो यो वान दरबार मलको जावा त जहिले पनि प्याक हुन्छ। ओ गाइज, मेरो घर छेउको क्याफे ओफिलिया छ नि, यहाँ पनि रहेछ, मलाई थाहै थिएन।
रक्सी।
क्याफे ओफिलिया यहाँ पनि रहेछ, मलाई थाहै थिएन। रश्मि त काठमाडौँ आएको त कत्रो भइसकेको रहेछ नि, मलाई नभेटिकन बसिरहेको रहेछ।
म एरोनाइस नै भेट्छु भनेर बसिरहेको थिएँ त।
एरोन आइसकेपछि एरोन आइसी भेट्छु भनेर बसिरहेको रहेछ मसँग। तर दरबारमा कहिले के कस्तो राम्रो बनाएको क्या, धेरै सफा हुने अरे।
है?
अनि यस्तो
हो यो
why do you care? यसलाई अघिदेखि गाइज मेरो गिफ्टको हेर्ने टेन्सन भइसक्यो। वाइ तँ पनि किन्थ्यो भन, सरस केमा लैजा न, यहाँनिर थियो त।
होइन, सरासकै होइन, भोलिको लागि छुट्टै किनिन्छ अरे।
के भोलि के किनिदिन्छ अरे
भोलि
केही किन्दैन म त।
भ्यालेन्टाइनमा? के किनिँदैछस् बुढलाई भन्दा?
भ्यालेन्टाइनमा भोलि एनिभर्सरी हो।
अघि सरासके त्यहीँनिर थियो त, अनि सरासकेमा लानुपर्छ त। के किनिदिनु लगाएको?
अनि किन चाँडो गएको तिमी?
हो, यसले त्यही भन्छ भने देख्यौ, मैले तँलाई बचाउन खोजेँ सर।
म आउनु नै ठुलो कुरा हो क्या, यत्रो टाइम निकालेर।
सी, त्योभन्दा कति चाहियो माया?
त्यही भनेको।
गाह्रो छ है बुढाबुढीको बिचमा सम्म चाहिँ गाइस, थर्ड will. अहिले चाहिँ गाइस एउटा यहाँ मिसिसा कि के भन्ने ठाउँमा जाँदैछौँ हामी, त्यो स्किन केयर किन्नलाई। अनुपले लिएर आइदियो भनेको थियो क्या, अनुप छ नि, उसलाई त्यो अब मैले त्यसलाई के भनेर एक्सप्लेन गर्ने भन्ने मात्रै भयो। There is this one एउटा कोरियन प्रडक्ट क्या, त्यो फेसमा लगाउने लाइक मोइस्चराइज टाइप गर्ने टाइपको, लाइक सिँगान सिँगान टाइपको हुन्छ नि, समथिङ लाइक या सीबाट आउने ब्रान्डको।
सिगान अरे।
अँ छैन, त्यो कहीँ छैन, क्लिकमा थिएन,
म पाउँछ त कसरएक्सको
छैन रहेछ।
त्यो अनुहार चेक गरौँ न।
किन के हुन्छ अनुहार चेक गरेर?
अनि
छैन रे यार, अनुपले मार्छ मलाई, जसरी हुन्छ मलाई लिएर आइदियो भनेको थियो उसले। Where should I get it now? Where should I get it now? अब साथीसँग धेरै पछि भेटेको छ, हामी जाँदैछौँ कफी खानलाई। अघि हिमालयन जावा वाज प्याक्ड।
कहाँनिर हौ?
एलिभेटर कता मेची जाने एलिभेटर छैन रे। ल हिँड्नुहोस्।
अनि
1 2 1 2। अँ अनि
ह्यान्डिक्यापहरू आयो भने चाहिँ कसरी पुग्छ त्यो रेस्टुरेन्टमा?
त्यही भनेको यार।
यस्तो भिआइपी रेस्टुरेन्ट बनायो।
कोही मिसा छ यहाँ? छ यहाँ छ कि?
मिसा सेम त हो नि प्रडक्ट पाउँदैन हौ कसरएक्सको मिसामा।
पाउँछ होला, यो ठुलो रहेछ स्टोर। त्यसको नाम के हो अरे एकचोटि भनिदियो त भाइ।
कसरएक्स मोइस्चराइजर
छ
सी मैले भनेको होइन।
छैन रे,
यो त कोरियन ब्युटी पोइन्टमा पाउँछ हौ।
कस्तो पाउँदैन पाउने सामान चाहियो।
अनि कोरियन ब्युटी पोइन्टमा पाउँछ।
अब अनलाइनबाट अर्डर गर्नुपर्ने हुन्छ।
बाबाको
हामी मेजी बाई रोड हाउस जान लाग्यो होइन? Okay, so we going to Meji by Road House guys. अहिले माथि टप फ्लोरमा जानुपर्ने रहेछ। अहिले हिँड्दैछु म।
घट्ने रहेछ रेस्टुरेन्ट पुगिन्जेलसम्म।
एक पाउ गर्ने रहेछ रे एरोनको बिचरा, त्यस्तो दुःख गरेर बनाएको चाहिँ। VIP.
नमस्ते नमस्ते।
Okay, let's go. Hello, namaste.
यो युज गर्न मिल्छ?
ओइ गेट टेक वान ला, मलाई पनि चाहिरहेको छ।
हँ?
ओ सेट, त्यो एपै छैन तसँग त्यो पावर ब्याङ्क।
हो।
ल अहिले एकछिनमा गरौँ न, जाउँ न अहिले।
ओइ
मलाई क्या गर्मी भयो क्या, चिसो चिज खानु पऱ्यो क्या।
सुन्ने
Outdoor, outdoor. Okay, let's sit outdoor. Hello.
Thank you.
Hello. Hello. अँ यहाँ त्यहाँ भ्यू पनि राम्रो छ। यो ठाउँ त कस्तो अहिले राम्रो बनाएको रहेछ पहिलाको कम्पेयर टु पहिलाको। यहाँ
मेरो कहाँ आउँछ त?
त्यहाँले भनेको गाइस उसको चक्का हट्छ र यार बिचरा, केही हुँदैन।
नदेखा न।
My people are funny, my people are funny guys. ल यो ठाउँमा गाइज आयो भने तपाईँहरू चाहिँ यहाँको लोडेड पोटेटो चिज खान चाहिँ it's really good हुने गर्थेँ, म नआएको धेरै भइसक्यो इनफ्याक्ट। ओके ओके गाइज, यहाँबाट चाहिँ तपाईँहरूले दरबारमार्गको भ्यू पनि मजाले देख्छ यो रेस्टुरेन्टबाट चाहिँ। त्यहाँ हेर्नु त, यो ठाउँ पहिला यस्तो साह्रो डेकोरेट गरेको चाहिँ थिएन गाइज। डेकोरेट आइन एम्बियन्स यस्तो साह्रो चाहिँ थिएन, अहिले चाहिँ धेरै चेन्ज गरेको रहेछ।
अर्को त्यो यस्तो यस्तो टाइपको थियो होइन,
अँ राम्रो रहेछ गाइज। सबैहरूलाई एउटै
फ्रीमा प्रमोट नगर्ने हेर अरे कि।
त्यो त फ्रीमा प्रमोट किन गरेको मैले पहिला नेपालमा होइन, यो पुरानो ठाउँ हुँदा हाम्रो जस्तै होइन। हामी पहिला गाइज कलेज टाइममा खुब आउँथ्यो क्या, सो सेन्टिमेन्टल भ्यालु भनौँ न, यो यहाँको मान्छेले मतलबै नभए नि केही छैन, सेन्टिमेन्टल भ्यालु। गाइज तपाईँहरूलाई मलाई एउटा इन्ट्रेस्टिङ स्टोरी सुनाउँछु भनेको थिएँ नि, एरोन र रश्मिताको लभ स्टोरी सुनाउँछु ल गाइज तपाईँहरूलाई। ल
ए हजुर,
यो र म चाहिँ गाइज बेस्ट फ्रेन्ड थियो, मेरो एक्स गर्लफ्रेन्ड र ऊ चाहिँ बेस्ट फ्रेन्ड थियो क्या। अनि हामी चारैजना चाहिँ सँगै हुन्थ्यो। पछि म र मेरो एक्स गर्लफ्रेन्डको चाहिँ ब्रेकअप भयो बिहे भयो। सुरुमा स्टार्ट चाहिँ मेरोबाट भएको थियो, म र मेरो एक्सबाट स्टार्ट भएको थियो। अनि त्यो पछि अनि सुरु हाम्रोबाट त्यहाँ भयो, अनि त्यो पछि अनि यिनीहरूको लभ पऱ्यो, त्यो पछि अनि हाम्रो चाहिँ ब्रेकअप भयो होइन, यिनीहरूको चाहिँ बिहे भयो। हो कि होइन?
हो।
आज त ओभर भएछ त झन्।
अघि हेरिसकेँ मैले।
यसकोमा हो। ए गाइज, बाई the way, अघि पनि मैले तपाईँलाई भनेको थियो, एकचोटि खाइदियो, साउन्ड नराख्न, साउन्ड राख्यो भने छिस हुन्छ क्या।
कस्तो खतरा भएछ यार।
यो गाइज, यो तपाईँहरूले कतिजना यहाँ हेर्नु त कस्तो राम्रो डेकोरेसन। यो रोयल रिजोर्टै हो क्या गाइज। यिनीहरूकोमा ब्याङ्क्वेट पनि छ क्या, यिनीहरूकोमा ब्याङ्क्वेट पनि छ गाइज। सबैले मेरो बेला बेला स्टोरीहरू सेयर गरिरहेको देख्छ होला। त्यो चाहिँ कसो भन्दा मैले रेयरली सेयर गरिरहेको छु। त्यो चाहिँ म चाहिँ राम्रो लागेको चिजहरू छ भने आफै सेयर गरिदिने क्या होइन। अनि कहिले कहिले राम्रो राम्रो भिडियोहरू हालिरहेको हुन्छ। रोयल रिजोर्ट चाहिँ तपाईँहरूलाई अब इटहरीको कतिजना धेरैजनालाई थाहा छ होला गाइज। त्यो सोल्टी होटल आएको छ नि अहिले, त्यसकै छेउमा भएको। मैले अझ सिजलिङलाई सोद्धाखेरि सिजलिङले त अँ त्यो सोल्टी होटलको साइडको होइन भनेर भनिरहेको थियो उसले। एकदम पुरानो रिजोर्ट हो, ए साउबाउै हो,
म मार्केटिङ हेर्छु, मैले त्यस्तो केही हेर्दिनँ।
साउबाउै हो गाइज। गयो भने भन्नु, त्यहाँ गएर डिस्काउन्ट दिएन भने मलाई भन्नु, म एरोनको बोसो पग्लिने गरिदिन्छु।
टिएमजी भनेर के त्यो डिस्काउन्ट कोड पनि राखिदिनु कि।
टिएमजीको डिस्काउन्ट गाइस, म टिएमजी ग्याङ हो भने चाहिँ कुरै सक्यो नि। आज अलिकति ग्लुमी दिन छ होइन, जाडो जाडो छ। अनि मैले लुगा पनि त्यसो बाक्लो लगाएको थिएन। अनि म यहाँ चाहिँ पुरा यहाँ ज्याकेटको जिप्पर लगाएको छु, पेटसँग लगाएर अलिकति न्यानो भएर आइस अमेरिकानो खाँदै। मलाई त काहीँ जाडो होस् गरमी होस् जहिले पनि आइस अमेरिकानै चाहिन्छ। हाम्रो मोटु दादाको चाहिँ भर्जिन मोहिटो। जुनकिरी चाहिँ केही नखाने रे, जुनकिरीलाई कसैको मतलब छैन रे, पानी खाने रे।
पानी खान्छु पानी।
ओके, खाना आयो। मैले भनेको चाहिँ पोटेटो स्किन लोडेडको भनेको चाहिँ यो है। अनि यो चाहिँ मेरो यो समथिङ विथ पोर्कको बेली रे। मतलब pork is love guys. अर्को पनि पोर्क, दुईवटा पोर्क, ये। हेर्न आफ्नो बुढाको बिल्लामा हाँसेको फेरि एकजना, तिम्रै बुढाको बिल्ला गरेको।
तँलाई हालिदिनु यो खान्छस्?
मेरो बुढाभन्दा अगाडि तिम्रो बेस्ट फ्रेन्ड।
उसको भन्दा चाहिँ मेरो अगाडि साथी हो क्या, त्यो भएर मेरो बेसी हक छ। राति राति मसँग सुत्नु आउने यहाँ। चियर्स। मिठो है,
हेर।
दामी छ यार। यहाँको चाहिँ खाना एकदम मिठो छ, वर्थ the price. यो आलियो ओलियो हो। पास्ता पनि मगाएको रहेछ यसले।
मलाई चाहिँ यही ठिक लाग्छ हौ,
आलियो ओलियो,
तर अलिक भएन यो।
let me taste. Pork त मिठै बनाएको थियो। योभन्दा मिठो आलियो ओलियो मैले बनाइदिन्छु।
म पनि त्यही भन्नु लागेको थियो। यो दुइटा लियो त
आलियो ओलियो चाहिँ गाइस एकदमै सिम्पल स्प्यागेटी हो क्या। आज कपाल काटेको गाइस कस्तो नाङ्गै फिल भइरहेछ।
सालसा हुँदो रहेछ होइन।
Not bad है, तर फेरि आलियो ओलियो पनि not bad. तर योभन्दा मिठो चाहिँ बनाउँछु भनेको मात्रै।
त्यस्तो नराम्रो पनि भन्न खोजेको चाहिँ होइन है। फेरि
नमिठो चाहिँ भनेको होइन। न त नमिठो त नमिठो भन्दैछु गाइस, it's okay. चिज म डन हो, डन।
मेनुमा थिएन, स्पेसल रिक्वेस्टमा बनेको।
ए हो, मेनुमा थिएन। यहाँको यो चाहिँ मिठो छ गाइस। लोडेड पोटेटो चिज पर्लै मिठो।
How's the food?
It's really good. अम्बो, के पनि काग उडेको गाइज, त्यहाँ हेर्नु त आकाशमा। I don't know क्यामेराले क्याप्चर गरे गरेन, बट then आकाशभरि काग छ त। टन्नै रहेछ।
त्यो एरियामा।
त्यो सरा चाहिँ कुन हो त्यो हो?
त्यसकै अगाडि हो।
त्यो चल्छ होला।
अप्रुभ। ओके गाइज, मेची रोड हाउस त जहिले पनि राम्रो नै छ त। कतिजना गएको छ, कतिजना गएको छैन, I don't know है। मलाई चाहिँ यहाँ ठिकै लाग्छ। एम्बियन्स पनि राम्रो छ, खाना पनि राम्रो छ। के साह्रो बाइक बटारेको त्यसको। ओके, एनिवे, अब यिनीहरूसँग गाइज छुट्टी लाग्यो, मेरो काम बाँकी नै छ अझ। अब चाहिँ guys, I'm back in a work है। अब काममा जानुपर्ने छ, सानो एउटा काम छ, त्यो पछि सक्यो। मलाई खुसी लागेको चिज चाहिँ मलाई सन्चो थिएन नि त नि, आज अलिकति बेटर फिल गरिरहेको छु। I'm very happy. म गाइज अब फेरि सन्चो नहुँदाखेरि चाहिँ लाइभ पनि बसेको छैन क्या, हिजो लाइभ पनि बसेन। रिसेन्ट टाइममा यो लाइक फङ्सन, फ्यामिली फङ्सन्सहरू, यो बिहेको सिजन, व्रतबन्धहरूले गर्दाखेरि है लाइभ पनि खासै राम्रोसँग बस्नै पाएन। मलाई चाहिँ फेरि लाइक लाइभ बसेन भने चिट गरेको जस्तो फिलिङ्स आउँछ क्या, हुन्छ नि, ला म किन लाइभ बसेन खालको फिलिङ्स आउँछ क्या। लाइक मेरो चाहिँ एउटा कस्तो भन्दाखेरि ह्याबिट भइसक्यो, ह्याबिट भन्दा पनि I am very happy भनौँ, that's my comfort zone भनौँ न। के नभए के नभए जस्तो हुन्छ कि मैले टिकटकमा लाइभ बसेन भने, like at least for like 30 minutes पनि बसेन भने चाहिँ मेरो चाहिँ कस्तो भन्दा गाइज, म जे हो जस्तो हो, म टिकटकबाट नै स्टार्ट भएको हो नि त नि, मेरो जर्नी होइन, सोसियल मिडियाको जर्नी। अनि त्यो रिजनले गर्दा टिकटकमा लाइभ बसेन भने कस्तो नबिर्सिनु होला टिकटकको मान्छेहरू मलाई। किन मैले भनेँ नि त नि, मेरो स्टार्टिङै टिकटकबाट भएको हो नि त नि होइन। अनि आजकल नभएको रिजनले गर्दा कतिले त लभ परेर है, लभ परेर लाइभ आउन छोडेको है भनेर भनिरहेको थियो। त्यस्तो चाहिँ होइन गाइज, अहिले सबैजनालाई थाहा नै छ अहिले बिहेको सिजन छ भनेर, बिहेको व्रतबन्धहरूको सिजन छ, साइड छ यो महिना। अब फेरि मेरो फ्यामिली ठुलो, अनि सबैबाट इन्भिटेसन आउने, अनि काममा पनि अलिकति बिजी भयो, त्यो रिजनले गर्दा नि हो, लभ परेमा त चाहिँ होइन है। अनि गाइज अघि एरोन र रश्मिताको स्टोरी चाहिँ क्या फनी छ क्या गाइज। मैले भनेँ नि त नि, म र मेरो एक्स, मैले भन्दा म र एरोन चाहिँ बेस्ट फ्रेन्ड भयो होइन। अनि म डेटमा जाँदाखेरि मैले एरोनलाई बोकेर जान्थेँ होइन। मेरो एक्स गर्लफ्रेन्ड र रश्मिता चाहिँ बेस्ट फ्रेन्ड, अनि मेरो एक्स गर्लफ्रेन्डले रश्मितालाई लिएर आउँथ्यो क्या। अनि एरोन र रश्मिता त्यसरी भेटेको हो क्या हामी डेट जाँदाखेरि। अनि मेरो र मेरो एक्सको चाहिँ ब्रेकअप भयो, अनि रश्मिता र एरोनको चाहिँ त्यहीँबाट लभ परेर अहिले बिहे भएर उनीहरू 2 वर्ष भइसक्यो। उनीहरूको भोलि एनिभर्सरी हो बाई the way, Aaron र रश्मिताको भोलि ठ्याक्कै भोलि 2 वर्ष हुन्छ उनीहरूको बिहे गरेको। क्या गजबको दुनियाँ छ यार। Anyway, that's a funny story है। तपाईँहरूलाई फनी लागेन? मलाई त फनी लाग्छ। यो story is one of my best story. म जसलाई भेट्दा नि भन्छु, यो जहिले भेट्दा नि, के अरे जहिले भेट्दा नि यिनीहरूसँग कुरा जहिले यही कुरा हुन्छ है, तिमीहरूको त बिहे भयो, हाम्रो चाहिँ ब्रेकअप भयो भने खालको क्या। एनिवे, I don't know तपाईँहरूलाई कति इन्ट्रेस्टिङ लाग्यो, मलाई त अहिले पनि इन्ट्रेस्टिङ लागिरहेछ, आफूलाई हाँस उठिरहेछ। उनीहरूको स्टोरी चाहिँ त्यसरी स्टार्ट भयो भन्ने खोजेको मात्रै हो। ओके गाइज, अहिले चाहिँ म घर फर्किसक्यो। राक्षसहरू यहाँनिर, यहाँनिर राक्षस हो। ए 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 ए। अनि म चाहिँ यहाँ धनमायालाई जिस्काउनु जान लागेको गाइज है। अहिले पनि आयो मेरो छोराहरू यस्तो त छ। ल ल ल ल ल ल ल ल ल धनमाया के गर्दै होला? भयो ल भयो, आलियो भयो ल भयो, एकछिन गएर खेल जाऊ, एकछिन गएर खेल जाऊ। भयो ल भयो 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 भयो। ओके गाइज, धनमायालाई के भयो? धनमायाले यहाँ कुर्ताहरू मिलाउँदै रहेछ। धनमाया के मिलाउँदै हो?
लुगा बत्तरकोल।
हँ?
लुगा बत्तरकोल यता र उता थाम्काएको हेर्नु न।
कसले?
मैले थाम्काएको।
यो चाहिँ गाइज यो चाहिँ कुर्तीहरू हो कि यो पूर्णिमाको कामहरू सबै यसो गरेर राखेको हो नि त, बिजोग गरेर राखेको छ यहाँनिर। यो चाहिँ टिएमजी ट्रेडिसनल वेयरको कुर्तीहरू राखेको ठाउँ है गाइज चाहिँ। ल आउनु त आऊ ल, कति दुःख दिन्छ यार यसले मलाई। यो चाहिँ टिएमजी ट्रेडिसनल वेयरको कुर्तीहरू हामीले यहाँ त घरमै राखेको छौँ, उता स्टोर र फ्याक्ट्रीमा नराखिकन। टिएमजीको गाइज तिनवटा कपडाको लाइन छ नि त नि, एउटा कुर्तीको।
सबैजना एउटा एउटा एक एक थान किनिदिनु होला।
सुन्नुभयो नि गाइस, कुर्ती किनिदिनु होला अरे। यो कपडाहरू चाहिँ गाइस तपाईँहरूले टिएमजी ट्रेडिसनल वेयर भनेर छ है। ट्रेडिसनल वेयरमा तपाईँहरूलाई कुर्तीहरू पाउँछ है। यो चाहिँ गाइस मैले भने नि, मैले कपडाको बिजनेस गर्दाखेरि सेटअप गर्दाखेरि पूर्णिमाको लागि भनेर मैले यो कुर्तीहरूको बिजनेस अनि जिम वेयर्स र अनि रेगुलर वेयर्सहरू भनेर राखेको थिएँ क्या।
जिमलाई हो त्यो धोक्राहरू।
अनि यो चाहिँ टिएमजी ट्रेडिसनल वेयरको चाहिँ यो चाहिँ त्यो घरमै बनाएको हो क्या स्टोर, पूर्णिमाले त घरबाटै बसेर काम गर्न मिलोस् भनेर।
अहिले त यो कुर्तीहरू त पछि गएर स्टोरमा पनि बेच्ने होला नि, होइन? अब त पसल खोल्यो भनेपछि त।
त्यहाँ निङ रोडमा पसल खोलेको छ, निङ रोड।
के निङ रोड होइन, new road.
New road.
निङ रोड होइन।
त्यहाँ मम्मी चाहिँ गइरहेको छ त्यो पसलमा।
त्यहाँ मम्मी चाहिँ गइरहेछ अरे। त्यो चाहिँ गाइस टिएमजी क्लोदिङको चाहिँ कपडा हो, त्यो पसल हो। ट्रेडिसनल वेयरको चाहिँ छैन। पछि गएर अब आइरहनु उनीहरूले सबै मिक्स गर्छ होला सँगै। मैले भने गाइस यो बिजनेस चाहिँ मैले सेटअप गरिदिएको हो। अब बाँकीको कामहरू चाहिँ उनीहरूले नै गरिरहेको छ सबै। अब होइन त धन्या, के कसो?
हो।
यो पनि रहेछ त, यो गाइस हिजो मैले लगाएको होला प्यान्ट यही हो। अनि धनमायाको दिन कस्तो भयो ल सुनाइदिनु।
एकदम राम्रो छ आज।
अनि धनमायाले किन जहिले नि मेरो ज्याकेट लाउँछ यसरी चाहिँ? हँ?
छोराको ज्याकेट आमालाई लाउँछ नि त।
हो।
त्यो भएर पनि मनपर्छ नि, मनै मनपर्ने, लुगै मनपर्ने।
छोरा पनि मनपर्छ कि पर्छ कि पर्दैन?
छोरा पनि मनपर्ने।
तर गाइस एउटा कुरा चाहिँ पूर्णिमा चाहिँ एकदम नै अल्छी छ क्या, एकदम नै अल्छी छ पूर्णिमा चाहिँ। अहिले स्टोर रुमको बिजोग गरेर राखिदिएको रहेछ यहाँनिर। यो खासमा गाइस यो रुम चाहिँ स्टोर रुम पनि होइन क्या, जाडो महिना यो चाहिँ आगो फुक्ने रुम हो क्या। यहाँनिर आगो फुक्ने ठाउँ चाहिँ यहाँनिर आगो फुक्ने ठाउँ हो क्या। यो चाहिँ आगो फुकेर आगो ताप्ने रुम हो क्या। यस्तो राम्रो रुमलाई सब बिगारेर राखिदिएको छ। यस्तो राम्रो रुमलाई हेर्नु त सबै पूर्णिमाले। मेरो घरको मान्छेहरू त मान्नुपर्छ। तारो तारो धनमा। कुन चाहिँ खै? कुन चाहिँ मेरो प्यान्ट हो त्यो? त्यो मेरो प्यान्ट होइन, मैले त्यस्तो प्यान्ट कहाँ लाउँछ? खै मलाई थाहा छैन कहाँबाट आएको। धनमाया?
हजुर।
हो धनमाया।
हजुर।
धनमायालाई यहाँनिर मेरो युट्युबमा त सबैजनालाई कति राम्रो आमा भनेर भन्नु सबैजना कमेन्टमा।
धन्यवाद।
धनमायाको एकदम छ नि रमाइलो रहेछ अरे, फ्रेङ्क रहेछ अरे, कति मिठो बोल्ने रहेछ अरे भनेर भन्दा सबैजनालाई के भन्नुहुन्छ यो विषयमा?
धन्यवाद, धेरै धेरै धन्यवाद।
त्यति मात्रै?
अब के भन्ने र मैले
म त आशिक दिन्छु भन्नुहुन्छ त तपाईँले जहिले पनि। आशिक नदिने? धनमायाले खालि जसलाई पनि म आशिक दिन्छु भनेर भन्छ।
सबैलाई राम्रो होस्।
यो चाहिँ गाइस टिएमजीकै पजामाहरू हो, यो चाहिँ पजामाहरू हो।
राम्रो होस् सबैलाई, दुख बिराम कहिले नहोस्।
है?
अनि
के गरेको धनमाया? अब यो चाहिँ गाइज यो टिएमजीको ट्रेडिसनल वेयरको यो कुर्तीहरू चाहिँ तपाईँहरूलाई पछि उसमा आउँछ है, के अरे यो समरमा फेरि तपाईँहरूलाई मजाले आउँछ। अहिले चाहिँ यो कसो भन्दाखेरि अहिले यो चाहिँ टिएमजी ट्रेडिसनल वेयरमा पूर्णिमाले भनेको हिसाबले चाहिँ अब यो ट्रेडिसनल वेयर चाहिँ इन्डियाबाट बनेर आउने हो यहाँ गाइज होइन। अनि सब विन्टरको लागि भनेर केही पनि लिएर आएको छैन रहेछ क्या टिएमजी ट्रेडिसनल वेयरमा चाहिँ। त्यो रिजनले गर्दाखेरि चाहिँ अहिले खासै एक्टिभ छैन त्यो पेज। तापनि तपाईँहरूले अब पहिलाको मेरो भ्युवर्सहरूलाई त सबै थाहा छ यो टिएमजी ट्रेडिसनल वेयरको बारेमा स्टोरीहरू। छ्या, यो फुच्चेले कति दुःख दिन्छ। अब हेर्दा हुन्छ तपाईँहरूले। यो पनि त्यही हो, पूर्णिमा मेरो दुईजना भान्जीहरू छ नि त नि, दुईजना छोरीहरू छ, उनीहरूको लागि भनेर सेटअप गरिदिएको क्लोदिङ लाइनको बिजनेस। अब छोरी मान्छेहरूलाई क्लोदिङको बिजनेस मनपर्छ नि त होइन, होइन? के कसो धनमा?
एकदम।
त्यही भनेर चाहिँ सेटअप गरिदिएको। पूर्णिमा पनि आएछ। पूर्णिमा चाहिँ यो घरमा बस्दैन गाइज होइन, पूर्णिमा चाहिँ तल मामासँगै बस्छ, मसँगै बस्छ। तर अहिले चाहिँ यहाँ पुरै तरकारी बनाएर बसिरहेको छ। उसको मम्मी पसलमा छ होला नि त अनि मम्मी र के अरे प्रिन्स यहाँ बस्छ नि त अनि प्रिन्सको लागि भनेर होला होइन। कस्तो थटफुल। के तरकारी पकाएको?
आलु साग।
हँ?
आलु साग।
आलु र साग। हेर्दा मिठो देखिरहेछ त नि, पकाउन आउँदो रहेछ आलु र साग। कसले सिकाएको? यता हेर्नुहोस् यहाँ एकचोटि क्यामरामा, क्यामरामा हेर्नुहोस् न। तिमी आजकल के भयो, किन मामासँग बोल्दैन? पूर्णिमा आजकल गाइस के अरे पुरै अभोइड गर्छ मलाई। के भयो भनेर भन त ल, खै यता हेर त एकचोटि, के भयो भन त?
केही भएको छैन।
गाइस अस्ति त्यो नक्कली भान्जी थियो नि एकजना, उयो तपाईँहरूले व्रतबन्धको भ्लग हेऱ्यो होला नि। मम्मीहरू कतिखेर आउँछ?
खै 7:30तिर 8तिर।
7:30तिर 8तिर। भिआइपी भिआइपी। अनि यो फ्रिजरमा चाहिँ के राखेको थियो यसरी? यो प्रिन्सको काम होला होइन? प्रिन्सले चाहिँ गाइस यसरी राखिरहन्छ यो सामानहरू। ए पूर्णिमा गाइस बच्चाको बेलामा हेर्नु त कति क्युट थियो। ए पूर्णिमा कति क्युट थियो बच्चाको बेलामा, अहिले त घिनलाग्दो भएको छ। उयो प्रिन्स हो, यो प्रिन्स हो, सेलिन, पूर्णिमा। यो चाहिँ अनि बेबी र बेबीको साथीहरू रहेछ। बेबी, जन, प्रिन्स, बेबी। कति बोक्नु पर्ने हो तिमीलाई चाहिँ, कति? खालि बोक बोक, दिक्कै लाग्ने। आइज ल, यसलाई दिक्कै लाग्ने फेरि बोक मात्रै भन्छ भने त झ्याउै लाग्ने। फ्रिजमा के के रहेछ देखाउँछ गाइस तपाईँहरूलाई। बी गनाएको। I don't know what is this. छ्या, नदेखाउँ है सबै कुरा। ए गाइस मेरो मम्मीको बार हेर्ने हो, बार यहाँनिर चाहिँ मेरो मम्मीको बार चाहिँ ए हो, मेरो मम्मीको बार हो। त्यहाँ रक्सीको कलेक्सन हेर्नु, त्यहाँ ग्लेनलिभेट छ, डबल ब्ल्याक छ, ग्लेनलिभेट छ, ग्लेनफिडिच छ, बम्बे सफारी।
यसले यस्तो दुःख दिन्छ गाइस, यसले यस्तो दुःख दिन्छ। टोकिदिउँ टोकिदिउँ, कस्तो दुःख दिन्छ भनेको। खालि जतिखेर पनि बोक्नुपर्छ कि यसलाई चाहिँ, बोक बोक चाटिरहेछ। नाटक यस्तो पार्छ छोरीहरूले। मिठो रहेछ तरकारी चाखिरहेको रहेछ यहाँनिर। मिठो रहेछ, मिठो भएछ?
ठिकै छ। ठिकै छ।
हेर त मिठो देखिरहेछ है। ल दाल बनायो अनि?
अँ। बनाइसक्यो।
राइस कुकर यो त अस्ति गाइस बिग्रेको थियो, बनाइसक्यो अहिले चाहिँ। यो अस्ति अमेरिकाबाट लिएर आएको थाहा छ गाइस हाम्रो घरमा त। यो चाहिँ मेरो दिदीले चाहिँ नि गाइस बिहान बिहान यस्तो खान्छ कि, I don't know यो के हो है। यो के को ज्वानो के को झोल रे? मेरो बच्चाहरूले अमेरिकाबाट के मगायो भनेर भनेको त होइन, यो मगाएको अरे, यो राइस कुकर। जोन अमेरिकाबाट आउँदाखेरि के मगायो भनेको राइस कुकर मगायो। मान्नुपर्छ मेरो बच्चाहरूको चोइसलाई। पूर्णिमा, मेरो त अब काम सक्यो अब चाहिँ होइन। के अरे के खाना जाने हो? किन पूर्णिमाले आजकल मसँग किन मलाई अभोइड गरिरहेको? तिमी मसँग रिसाएको हो?
छैन।
अनि किन त अनि जे गर्दा नाइ मात्रै भन्छ। तिमीलाई म चिज केक खान लान्छु नि।
मलाई चिज केक मन पर्दैन।
म तिमीलाई चक्लेट केक खान लान्छु नि।
मलाई त्यो मन पर्दैन।
हँ?
मलाई त्यो मन पर्दैन।
ऊ ढोका खोल्न जाऊ रे, को आएछ? जाऊ ढोका खोल्न जाऊ। यस्तो छ यार यो दुइटा त। गाइज यो घामको घरबाट चाहिँ छ नि होइन, यस्तो राम्रो भ्यू देख्छ कि काठमाडौँको भ्यू हेर्नु त अहिले। यो चाहिँ काठमाडौँको भ्यू यो घरबाट। ओके गाइज, आजको दिन यस्तै नै थियो है। एकदम तपाईँहरूले भिडियो इन्जोय गर्यो होला भन्ने आशा राख्छु हजुरहरूलाई है। अनि भोलिको भिडियोमा भेट्छु। हजुरहरूको दिन राम्रो होस्। अब त रात परिसक्यो गाइज, यहाँ त गुड नाइट भन्नुपर्छ सबैजनालाई। धनमाया गुड नाइट भनिदिनु ल सबैजनालाई।
गुड नाइट, गुड नाइट सबैजनालाई, राम्रो होस्। भोलिको दिन आउँछ, आजको दिन गयो। अनि मेरो छोरालाई सबैजनाले आज रातभरि लाइक साइक सबै गरिदिनु होला।
आज रातभरि
मेरो छोरालाई मनपर्ने बुहारीले माया गर्ने होला। भोलि फेरि यस्तै भेटौला है। भोलि भेटेर कुरा गरेर
के बोलेको के बोले भए बुझेँ मैले त मैले बुझेन, उहाँहरूले के बुझ्यो होला। गाइज मेरो मम्मीको हाइट सानो छ नि त नि, म खुट्टा यस्तो गरेर बसिरहेको छु, त्यो भएर अघिदेखि हेर्नु त यहाँनिर खुट्टा यसरी बाटेर। ओके एनिवे ल भन्नु त।
अब मेरो छोराको छिटो बिहे खानु पाओस्। आज रातभरि, आज रातभरिमा एउटा होइन एउटा केटीले मन परोस्, भोलि त मन
अनि हिजो त अनि को केटी मन पर्यो भन्ने थियो त अनि यसरी यस्तो गरेर नाच्ने।
ए त्यो मन परेको थियो, उसले मन परेको छ कि छैन? मन परेको भए मन परोस्, राम्रो होस्, यो फागुन महिनामा बिहे खानु पाओस्।
ए हो?
यति हो।
ए अब हुन त पनि हो है, अब मैले मात्रै मन पराएर कहाँ हुन्छ नि होइन, उताबाट नि मन पराउनु पऱ्यो नि है।
दुई थरी मन पर्यो।
अब फेरि म मात्रै पिछलाएर त हुँदैन नि होइन।
अनि त दुई थरी मन पर्छ, मन परेर दुई थरीलाई माया गर्नु पर्यो नि।
त्यो त हो।
दुई थरीलाई माया गऱ्यो भने त्यो राम्रो हुन्छ। एक थरीको माया त कहिले हुँदैन।
हुँदैन, त्यो त हुँदैन धनमा।
दुई थरीलाई माया गर्नु।
ल सबैजनालाई बाई, भोलि भेटौँ ल भन्नु।
सबैजनालाई बाई, भोलि भेटौँला।
बाई गाइस, सबैजनालाई भोलिको भिडियोमा भेटौँला।
कि सबै लाइक सेयर सब्सक्राइब गर्नुहोस्।
Like, share and subscribe please. नयाँ हुन्छ भने सब्सक्राइब गर्नु।
मेरो बुहारी नानीलाई लुगा चाहिँ मन परेको भए यहीँ छ है।
ओके ल, ओके गाइस, बाई। नयाँ हुन्छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस्। Bye guys.